हुन्छ, जय मसीह, नमस्कार तपाईहरु सबैलाई अनि स्वागत छ आजको यो भिडियोमा। र आज तपाईहरुको बीचमा यसरी यो भिडियो मार्फत म मण्डलीको विषयमा केही कुराहरू सेयर गरौँ भनेर आइपुगेको छु। र सोसल मिडियाको दायरा निकै ठुलो भइसकेको छ, ग्लोबल्ली विश्वव्यापी नै सामाजिक सञ्जालको क्षेत्र निकै बढिराखेको छ। हामी आधुनिक समाजमा जिराखेका छौँ जहाँ सोसल मिडियाको निकै ठुलो प्रभाव छ। कतिपटक सोसल मिडियाको मिसयुज पनि भएको हामीले देखेका छौँ। तर हामीले किन सोसल मिडियालाई प्रयोग गरेर प्रभुको वचन चाहिँ मानिसहरूको बीचमा नफैलाउने त? किन मानिसहरूलाई प्रभुमा ल्याउनको लागि सोसल मिडियालाई नै प्रयोग नगर्ने त? हामीले मानिसहरूले कतिपय गलत कुराहरू सोसल मिडियाबाट प्रचार गरिराखेका छन्, हामीले प्रभुको सन्देश किन सोसल मिडियाबाट घोषणा नगर्ने? अनि ममा त्यो प्रकारको अगुवाई भएर सो मैले यसरी यो च्यानल मार्फत, युट्युब च्यानल मार्फत मैले सेवा गरिराखेको छु। यदि तपाईँ पनि साथ दिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्, यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँ हामीसँग कनेक्टेड हुनुहोस् र प्रभुको महिमाको लागि हामी एकसाथ मिलेर काम गरौँ प्रभुको राज्य बनाउनको लागि। अनि आज म तपाईँहरूको बिचमा मण्डलीको विषयमा, चर्चको विषयमा केही कुराहरू बताउनेछु। एकदमै छोटो म्यासेज सकेसम्म म दिने कोसिस गर्नेछु, धेरै गहिराईमा म जाँदिनँ। र तपाईँले मण्डलीको विषयमा, मण्डली निकै व्यापक कुरा हो र यसको विषयमा तपाईँले थियोलोजीमा जब स्टडी गर्छौँ, मण्डलीको एउटा अलगै पार्ट रहेको छ, मण्डलीको अलगै हिस्सा रहेको छ, जहाँ हामीले थियोलोजीमा मण्डलीको विषयमा एकदमै गहिराईमा स्टडी गर्ने गर्छौँ। र मैले केही कुराहरू बताउने कोसिस गर्छु। आज मेरो विशेष गरी केन्द्रबिन्दु चाहिँ मण्डली के हो, मण्डलीको विषयमा बाइबलले के भन्छ र साथै मण्डलीका पाँचवटा खम्बाहरू के के हुन् त, यति कुरामा मात्रै म छोटकरीमा फोकस गरेर बताउनेछु। सबभन्दा पहिले मण्डली शब्द जनाउनको लागि बाइबलमा चाहिँ हामीले प्रयोग गरेको शब्द हामीले एक्लेसिया भन्ने शब्द देख्छौँ। नयाँ नियम चाहिँ जति नयाँ करारका पुस्तकहरू छन् ती सबै ग्रिक भाषामा लेखिएका थिए र ती पुस्तकहरूमा मण्डली भन्ने शब्द जनाउनको लागि प्रयोग गरिएको शब्द एक्लेसिया हो। र एक्लेसिया शब्द नयाँ करारभरि 115 पटक उल्लेख गरिएको छ र एक्लेसिया शब्दको अर्थ चाहिँ बोलाइएकाहरूको समूह भन्ने हुन्छ। त्यसैले जब हामी मण्डलीको कन्सेप्ट हेर्छौँ, मण्डली भन्ने बित्तिकै एउटा भौतिक संरचना वा भवन वा बिल्डिङ भन्ने हामीले बुझ्न सक्छौँ, तर त्यो गलत बुझाइ हो। मण्डलीको सिद्धान्त, मण्डलीको अवधारणा भनेको चाहिँ मण्डली बोलाइएकाहरूको समूह, अर्थात् प्रभुले बोलाउनु भएका, प्रभुले चुन्नु भएकाहरूको समूह। साधारण अर्थमा भन्दाखेरि चाहिँ विश्वासीहरूको समूह, क्रिस्चियनहरूको समूह। सो त्यो अर्थमा मण्डली भनेपछि भौतिक संरचना होइन, तर विश्वासीहरूको चाहिँ यो समूह हो। हामीले यसरी बुझ्नु चाहिँ आवश्यकता रहेको छ। मण्डलीको बारेमा बाइबलले के भन्छ? मण्डलीको विषयमा बाइबलले धेरै कुराहरू शिक्षा दिन्छ, तर छोटकरीमा म एक दुईवटा कुराहरू मात्र तपाईँलाई बताउन चाहन्छु। सबभन्दा पहिलो नम्बरमा मण्डलीको मालिक, मण्डलीको स्वामी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, न कि कोही अगुवा वा पास्टर। जब हामी हेर्छौँ मत्ती 16 अध्यायको 18 पदमा येशू यसो भन्नुहुन्छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। येशूले भन्नुहुन्छ म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। त्यसकारण मण्डली कस्तो हो? मण्डली येशू ख्रीष्टको हो। कुनै संस्थाको, कुनै पास्टरको या कुनै अगुवाको मण्डली चाहिँ होइन। र आज हामी देख्छौँ आजको परिप्रेक्ष्यमा एउटा सान्दर्भिक कुरा हो। कतिजनाहरूले भन्छन् मेरो चर्च, अनि कति संस्थाहरूले हाम्रो चर्च, फलानु डिनोमिनेसनको चर्च, फलानु संस्थाको चर्च, फलानु पास्टरको चर्च, फलानु सम्प्रदायको चर्च, त्यो प्रकारको होडबाजी रहेको छ। मण्डली कसैको होइन, मण्डलीको मालिक, मण्डलीको स्वामी येशू ख्रीष्ट हुनुहुन्छ। मण्डली येशू ख्रीष्टको हो। हामीले यो कुरा बुझ्नुपर्छ। येशूले आफ्नो रगतले मण्डली किन्नु भएको हो। प्रेरित 20 अध्यायको 28 पावलले एफिससका मण्डलीका विश्वासीहरूलाई यो कुरा भनेका छन्। यहाँनिर उनले यसो भन्छन्, उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। उनले भनेका छन् उहाँले आफ्नै रगतले किन्नु भएको मण्डली, येशू ख्रीष्टले मण्डलीलाई आफ्नो रगतले चाहिँ किन्नु भएको हो। र त्यस कारणले नै एफिसी 5:23 भनिएको छ, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यहाँनिर भनेको छ जुन मण्डली उहाँको शरीर हो र उहाँ त्यसको मुक्तिदाता हुनुहुन्छ। अनि मण्डलीको हेड, मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामीले यो कुरा बुझ्नु पर्दछ। त्यसकारण कतिपटक हामी देख्छौँ झुटा शिक्षाहरूले एउटा व्यक्तिमाथि फोकस गरेका हुन्छन्, येशू ख्रीष्ट भन्दा एउटा व्यक्तिमाथि बढी फोकस गरेका हुन्छन्। सो त्यो चाहिँ गलत हो। मण्डलीमा हामीले पास्टरलाई आराधना गर्दैनौँ, मण्डलीमा हामी कुनै अगुवालाई आराधना गर्दैनौँ, रेभरेन्ड, बिशप, हामी कसैलाई पनि वर्सिप गर्दैनौँ। हामी येशूलाई वर्सिप गर्छौँ। मण्डली येशूले आफ्नो रगतले किन्नुभएको मण्डलीको मालिक र स्वामी येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो कुरा चाहिँ हामीले यहाँनिर हेऱ्यौँ। अब म मण्डलीका पाँचवटा खम्बाहरूतर्फ अगाडि बढ्न चाहन्छु। र सबभन्दा पहिले जब भूकम्प जान्छ, भूकम्प जाँदाखेरि सबैभन्दा पहिले ती घरहरू भत्किन्छन् जुन घरमा चाहिँ पिलरहरू अर्थात् खम्बाहरू हुँदैनन्। सो आजभोलि भवनहरू निर्माण गर्दाखेरि, घरहरू बनाउँदाखेरि इन्जिनियरहरूले चाहिँ घरहरूमा अवश्य पनि पिलर राख्नुहोस् भन्ने सल्लाह दिने गर्दछन्। पिलर सहितको घर मजबुत हुन्छ। मण्डली पनि एउटा घर हो र मण्डलीलाई हामीले हेर्दाखेरि पाँचवटा खम्बाहरूको आधारमा मण्डली बनेको छ। मण्डली विश्वासीहरूको एउटा शरीर हो, समूह हो। It is a body of believers. यो विश्वासीहरूको एउटा शरीर हो, संरचना हो। यसमा चाहिँ पाँचवटा खम्बाहरूको आधारमा यो बनेको हुनुपर्छ। छोटकरीमा म तपाईँलाई बताउन चाहन्छु, एफिसी 4:11 यी पाँचवटा खम्बाहरूको विषयमा उल्लेख गरिएको छ। यहाँ यसो लेखिएको छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। अनि पाँचवटा पोस्टहरू हामी देख्दछौँ, पाँचवटा सेवाहरू हामी देख्दछौँ। प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू र शिक्षकहरू। प्रेरितहरू भनेको के हो? म छोटकरीमा सबै पाँचैवटा पोइन्टहरूलाई हेर्न चाहन्छु। प्रेरितहरू भनेपछि तिनीहरू हुन् जसले आफ्नो संस्कृति, भाषा, धर्म, वेशभूषा र रहनसहनभन्दा बाहिर गएर, बाहिरको संस्कृतिमा गएर उनीहरूले सुसमाचार प्रचार गर्छन्, मानिसहरूलाई प्रभुमा लिएर आउँछन्, अगुवाहरू तयार गर्छन्, मण्डली स्थापना गर्छन्, फेरि अगुवाहरू या पास्टर वा सेवक नियुक्त गर्छन् र उनीहरू अर्को ठाउँमा जान्छन्। छोटकरीमा प्रेरितहरू भनेको चाहिँ यी हो। अनि हामी देख्दछौँ बाइबलमा पावल प्रेरित थिए। उनले कहिले पनि एकै ठाउँमा रहेर सेवा गरेन, विभिन्न क्षेत्रमा गएर सुसमाचार सुनाउँदै, मण्डली स्थापना गर्दै, जिम्मा दिँदै अर्को ठाउँमा उनी जाने गर्थे। प्रेरितहरू चाहिँ मण्डलीको पहिलो खम्बा हो, किनकि मण्डली स्थापना गर्नको लागि प्रेरितहरूको खाँचो पर्दछ। सबैभन्दा बढी प्रेरितहरूको खाँचो यस अर्थमा पर्दछ कि मण्डली स्थापना हुनको लागि चाहिँ प्रेरितहरू अपरिहार्य हुन्छन्। दोस्रो नम्बरमा रहेको छ अगमवक्ताहरू। अगमवक्ताहरूले हामी सोच्ने बित्तिकै यो सोच्छौँ कि भविष्यका कुराहरू बताउनेलाई अगमवक्ता भनिन्छ होला। समग्र रूपमा हामीले त्यसरी लिन हुँदैन। अगमवक्ताहरू भनेपछि हामीले मण्डलीलाई करेक्ट गर्नको लागि, सच्याउनको लागि अगमवक्ताहरूको चाहिँ खाँचो हुन्छ। तपाईँले इसरायलको इतिहासभरि हेर्नुभयो भने एलिया जस्ता, यशैया जस्ता, यर्मिया जस्ता, दानिएल जस्ता शक्तिशाली अगमवक्ताहरूले सेवा गरेका थिए। उनीहरूको सेवकाई केवल भविष्यमा हुन आउने कुराप्रति मात्रै केन्द्रित थिएन। उनीहरूले देशलाई सुधार ल्याउने काम गरेका थिए। जब राजाहरूले, देशका अगुवाहरूले, नेताहरूले गल्ती गर्थे, तब अगमवक्ताहरूले परमेश्वरको आवाजलाई सुनेर उनीहरूले गएर त्यो सन्देश ती नेताहरूलाई, ती अगुवाहरूलाई, ती राजाहरूलाई दिने गर्थे र देशमा सुधार ल्याउनको लागि भूमिका खेल्ने गर्दथे। ठिक त्यसरी नै आजको इसरायल भनेको चाहिँ मण्डली हो, चर्च हो। जब चर्चबाट कुनै गल्ती हुन्छ त्यो समयमा सच्याउने काम चाहिँ अगमवक्ताहरूले गर्नु पर्दछ। सो त्यो अर्थमा चाहिँ अगमवक्ताहरूको भूमिका महत्त्वपूर्ण छ। हामी तेस्रो नम्बरमा आइपुगेका छौँ, प्रचारकहरू। प्रचारकहरू समग्रमा भन्दाखेरि प्रचारकहरू तिनै हुन् जसले आफ्नो स्थानीय क्षेत्रमा प्रचार गर्छन्, सुसमाचार सुनाउँछन् र मानिसहरूलाई मण्डलीमा ल्याउने गर्छन्। किन प्रचारकहरूको आवश्यकता छ त मण्डलीमा भन्दाखेरि मण्डलीलाई वृद्धिको लागि, चर्च ग्रोथको लागि, मण्डली वृद्धिको लागि चाहिँ प्रचारकहरूको खाँचो छ। प्रभुले प्रचारकको वरदान राखिदिनु भएका व्यक्तिहरू मण्डलीमा छन्, तिनीहरूको पहिचान गरेर हामीले तिनीहरूलाई त्यही तरिकामा सेवाको लागि प्रयोग गर्नुपर्दछ मण्डली वृद्धिको लागि, किनकि उनीहरूले सुसमाचार सुनाउँछन् र मानिसहरूलाई प्रभुमा ल्याउने कोसिस चाहिँ गर्दछन्। त्यो अर्थमा प्रचारकहरूको खाँचो मण्डलीलाई छ। चौथो नम्बरमा हामी आइपुगेका छौँ पास्टरहरू। पास्टरहरू नेपाली मण्डलीमा सर्वेसर्वा पनि हामी भन्न सक्छौँ वा एकदमै डोमिनेन्ट पोस्ट पास्टरहरूको चर्चमा रहेको छ।
तर मण्डलीमा हामी देख्छौँ यहाँनिर चौथो नम्बरमा मात्रै पास्टरको भूमिका चाहिँ आएको छ। सबभन्दा पहिले प्रेरितहरू, अगमवक्ताहरू र प्रचारकहरूपछि मात्रै पास्टरको पोस्ट चाहिँ, पास्टरको सेवा चाहिँ आइपुगेको छ। पास्टर शब्दलाई ग्रिक भाषामा पोइमेन भन्छ र यसको अर्थ हुन्छ गोठालो। त्यसकारण एउटा पास्टरको सेवकाई भनेको मूलतः गोठालोको सेवकाई हो। हामीले यो कुरा बुझ्न जरुरी छ। तपाईँले जसरी एउटा गोठालोले आफ्नो बगालको देखरेख गर्छ, त्यसरी नै एउटा पास्टरले आफ्नो मुनिका विश्वासीहरूको, आफ्नो जिम्मामा रहेका विश्वासीहरूको सेवा गर्नुपर्दछ र यो काम उनीहरूले उदाहरणीय भएर गर्नुपर्छ भन्ने कुरा पत्रुसले बताउँछन्। यहाँ पत्रुसले यसो लेखेका छन्, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नवैलाउने मुकुट प्राप्त गर्न सक। यहाँनिर पत्रुसले भन्छन् अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर तिमीले सेवा गर्नुपर्छ। त्यसकारणले एउटा पास्टरले जब प्रेमको विषयमा प्रचार गर्नुहुन्छ, सबभन्दा पहिले त्यो प्रेम तपाईँको जीवनमा देखिएको हुनुपर्छ। तपाईँले जब अनुशासनको विषयमा प्रचार गर्नुहुन्छ, तपाईँको परिवार र तपाईँको जीवन त्यो अनुशासनले सबभन्दा पहिले बाँधिएको हुनुपर्छ। जब तपाईँले दिने विषयमा मण्डलीमा सिकाउनुहुन्छ, सबभन्दा पहिले तपाईँले मण्डलीलाई प्रभुको सेवाको निम्ति दिएको हुनुपर्छ। तपाईँ उदाहरण बन्नुपर्छ। जे तपाईँले गर्नुहुन्छ त्यही कुरा तपाईँले सिकाउनु जरुरी हुन्छ। पास्टरको भूमिका र सेवकाई निकै ठुलो कुरा हो र यो चर्चको लागि एकदमै महत्त्वपूर्ण पनि हुन्छ। पास्टर मण्डलीको महत्त्वपूर्ण पोस्ट हो, तर पास्टर नै मण्डलीको सम्पूर्ण पोस्ट भने चाहिँ, सम्पूर्ण सेवा भने चाहिँ होइन। यहाँनिर प्रेरितहरू, अगमवक्ता, प्रचारक पनि रहेका छन्। त्योप्रति पनि हाम्रो ध्यान जान चाहिँ जरुरी हुन्छ। पाँचौँ खम्बा मण्डली स्वस्थ हुनको लागि आवश्यक पर्ने कुरा चाहिँ पाँचौँ नम्बरमा रहेको छ शिक्षकहरू। मण्डलीमा केवल स्वस्थ व्यक्तिहरू, आशिष पाएकाहरू, प्रभुलाई चिनेकाहरू मात्रै आउँदैनन्। मण्डलीमा चाहिँ विभिन्न प्रकारका समस्याहरूबाट सताइएकाहरू पनि आउने गर्दछन्। कतिजनाहरू डिप्रेसनमा परेर मण्डलीमा आउने गर्दछन्। कतिजनाहरू वैवाहिक सम्बन्ध बिथोलिएर प्रभुमा आउने गर्दछन्। कतिजनाहरू पारिवारिक एक प्रकारको द्वन्द्वबाट भएर गुज्रिएर प्रभुमा आउने गर्दछन् अनि चिन्ता फिक्रीबाट भएर प्रभुमा आएका हुन्छन्। ती व्यक्तिहरूलाई पार्टिकुलर टिचिङ दिनको लागि, ती व्यक्तिहरूलाई सान्त्वनाको शिक्षा दिनको लागि शिक्षकहरूको महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। मण्डलीलाई स्ट्रङ बनाउनको लागि, आन्तरिक रूपमा मण्डलीलाई मजबुत बनाउनको लागि शिक्षकहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। सो येशू महान शिक्षक हुनुहुन्थ्यो। मत्ती 7:28 भनेको छ, येशूले यी कुरा भनिसक्नु भएपछि भिड उहाँका शिक्षा सुनेर छक्क पर्यो भनेर भनेको छ। येशूले प्रभावकारी रूपमा सिकाउनुहुन्थ्यो। मण्डलीभित्र पनि त्यो प्रकारका वरदान भएका व्यक्तिहरू छन्। हामीले त्यसको पहिचान गरेर उनीहरूलाई त्यो सेवाको निम्ति हामीले खटायौँ भने प्रभुले निकै आशिष हाम्रो मण्डलीलाई दिनुहुन्छ। अब अन्त्यमा तपाईँलाई यही कुरा भन्न चाहन्छु, मण्डली सिद्ध हुनुपर्दछ। कुन अर्थमा? किनकि मण्डली येशू ख्रीष्टको शरीर हो। मण्डलीको मालिक येशू ख्रीष्ट हुनुहुन्छ। मण्डली येशू ख्रीष्टको दुलही हो। येशू ख्रीष्टको दुलही अपवित्र हुनु हुँदैन। येशू ख्रीष्टको शरीर अपवित्र हुनु हुँदैन। येशू ख्रीष्टको आफ्नो स्वामित्वमा भएको चिज अपवित्र हुनु हुँदैन। मण्डली सिद्ध हुनुपर्छ। अनि एफिसी 5:25-27 पनि पावलले एफिससका विश्वासीहरूलाई यही कुरा लेखेको हामी पाउँदछौँ। उनले यसरी लेख्दछन्, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। पावलले भनेका छन्, दाग वा चाउरी नभएको अथवा यस्तो कुनै पनि कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट हुनुपर्दछ। मेरो प्रार्थना तपाईँहरूको निम्ति यही छ, तपाईँको मण्डली, तपाईँको विश्वासीहरूको समूह पवित्र रहनुभएको होस्। तपाईँको मण्डली प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टर र शिक्षक पाँचवटा कुराहरू मिलेर बनेको होस्। तपाईँको मण्डली सशक्त, सुसज्जित र स्वस्थ मण्डली बन्न सकोस्। येशूले तपाईँहरूको मण्डलीमा एकदमै आशिष दिनुभएको होस्। मेरो प्रार्थना तपाईँहरूको निम्ति यही छ। सो अन्त्यमा तपाईँलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले यहाँसम्म यो वचनलाई सुनिदिनु भयो। प्रभुले तपाईँहरूमाथि धेरै आशिष दिनुभएको होस् र प्रभुको अनुग्रह तपाईँहरूमाथि रहोस्। प्रभुमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। प्रभुले तपाईँहरू प्रत्येकलाई एकदमै उत्तम रीतिमा यो देशमा परिवर्तन ल्याउनुको लागि प्रयोग गर्न चाहनुहुन्छ र साथै हाम्रो निम्ति पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। तपाईँको मण्डली स्वस्थ रहोस्, मेरो प्रार्थना चाहिँ यही छ।
तपाईँ स्वस्थ रहनुहोस्, प्रभुसँगको सम्बन्ध तपाईँको मजबुत हुन सकोस् र तपाईँहरूप्रति मेरो चाहिँ शुभेच्छा प्रार्थना चाहिँ यो रहेको छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद यो प्रचार हेरिदिनु भएको निम्ति। सबैजनालाई जय मसीह, साथै नमस्कार। प्रभुले आशिष दिनुभएको होस्।